यो वर्ड चाहिँ कुखुराहरूलाई स्पेसली खाना दिँदाखेरि युज गर्छ है, बोलाउँदाखेरि होइन। हेर्नुहोस् है, ल यतिले त हेर्नुहोस् है, उत्रुको यो पनि आउँछ होला अहिले खानु। यतिले त अलिक थपिन्छ। सबै पोथीहरू मात्रै आएछ, भाले छैन। भाले चाहिँ अहिले हाम्रो एउटा खालि छ। आयो डन। यसले कम्ती ठुङ्छ मान्छेलाई, पछाडिबाट हो, यसको छेउमा जानु हुँदैन नि, पछाडिबाट यसले ठुङ्छ नि। अनि चल्लाहरू मसिनो पनि छ, मसिनो पार्टी चाहिँ अहिले आएको छैन यसो। भालेमा आयो सबै पोथीहरू, यो एउटा मात्रै छ भाले। अन्त मसिनो चल्लाहरू चाहिँ कता गएको नि? सानो सानो कता गयो? खानु आउँछ यसरी हुन्छ। यसले ठुङ्ने सोचमा छ यो। हेर्नुहोस् है। हेलो नमस्ते, अनि सबैलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। अनि फेरि पनि तपाईँको समक्ष एउटा ऱ्यान्डम ब्लग लिएर आएको छु। अनि यो ब्लग पनि अरू झैँ अरू ब्लग जस्तै ऱ्यान्डम ब्लग रहेको छ। अनि अहिले चाहिँ म चाहिँ कुखुरालाई चारो दिएर आएँ है। अब तिनीहरूलाई बेलुकाको खाना ऊ पर बसिरहेको छ नि त कुखुराहरू। यिनीहरूलाई भोक लागेको छैन कि? सबै यहाँ बसेछ नि त। चारो दिँदाखेरि चाहिँ सबै जान्दैन हो, भरे यो मसिनोले पाउँदैन। हो बथान गयो। अब चाहिँ देख्यो होला चारो। ठुलोले खानु दिँदैन होला हो, साले आउँछ। म चाहिँ 4 बजी उठेको थिएँ। अन्त यस्तो दिन हुन्छ भन्ने चाहिँ मलाई थाहा थिएन। आज चाहिँ एकदमै 4 बजी पानी पुरा पर्दै थियो हो, रातभरि पानी पऱ्यो। अनि 4 बजी पनि पर्दै थियो पानी। अन्त आज यस्तो दिन हुन्छ भन्ने थाहा थिएन। अनि आज चाहिँ अलिक खुल्ला भएको छ, यस्तो सबै जग्गा खुल्ला भन्दा पनि एकछिन चाहिँ दिन चाहिँ धुम्म भयो, तर अहिले आज चाहिँ क्लियर भएको छ है। अन्त हिजो डोजरको ड्राइभर आयो, अन्त काम चाहिँ हुँदैछ, तर तपाईँहरूलाई देखाउन सकिनँ आज होइन, कुनै भ्लगमा देखाउने छु। निकै तल पुग्यो अरे अहिले, खोला छेउ पुग्यो अरे। आज चाहिँ मेरो काम चाहिँ दिनभरि के भयो भन्दा चाहिँ हेर्नुहोस् है, यो लुगाहरू छ नि मैले धोएँ होइन। अन्त यस्तो दिन हुँदाखेरि धोइराख्नुपर्छ, फेरि कहिले यस्तो दिन हुन्छ होइन, पानी पर्नु सुरु भयो भने फेरि। अन्त अहिले चाहिँ म चाहिँ सबै काम सकेँ होइन, खानापिना भयो। अनि अहिले चाहिँ 4 बजिरहेको छ। अनि अहिले यति बेला भ्लग गर्दैछु, किनभने अघि मैले गर्न सकिनँ। अनि यस्तै छ ऱ्यान्डम भ्लग, अनि हेरिदिनु होला है। आज त कस्तो दामी भयो नि हौ दिन। जोडी ढुकुर लु है, अब चाहिँ रात पर्न थाल्यो। अब बेलुकीको लागि खानाको लागि तयार गर्नुपर्छ। बत्ती चाहिँ अहिले छ र अलिकति लाइट दिन यस्तो हुँदाखेरि त बत्ती हुन्छ, फेरि दिन खराब हुँदा त बत्ती पनि जान्छ। पानी चाहिँ फेरि आउनु थाल्यो है। बर्खा यस्तै हो, अब दिउँसो चाहिँ घाम लाग्छ होला, बेलुका त पानी। मम्मीले चाहिँ दाल धुनुहुँदैछ, मस्यामको दाल। म चाहिँ यहाँ छु। यस्तो भइरहेको छ। अब चाहिँ पानी पर्न थाल्यो। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला। अनि यो भिडियोलाई मन परेमा लाइक गर्न नबिर्सिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि अब अर्को भिडियोमा भेटौँ। यो भिडियोलाई म यहीँ अन्त गर्दैछु। अनि यो छोटो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि तपाईँको लाइकले म मोटिभेट हुन्छु अझै नयाँ भिडियो बनाउनुमा। अनि यस्तै गाउँले कन्टेन्ट अनि फुड भ्लगको लागि च्यानललाई सब्सक्राइब गरिराख्नु होला। अन्त see you in next vlog.